श्रीमती बितिसकेपछि उहाँको अन्तिम दाह संस्कार पनि भइसक्यो। दर्शकबिन, भर्खरै मात्रै श्रीमानले हामीलाई फोन गर्नुभएको थियो, बच्चा बिजोग छ, खानेकुरा केही पनि छैन घरमा भनेर धुरु धुरु फोन गरेर रुनुभएको थियो। दर्शकबिन, पक्कै पनि यो भिडियो सक्दो सेयर गरी सम्पूर्ण सहयोगी दातासम्म पुर्याइदिनु होला कि हामी ती बच्चालाई फेरि बचाउन सक्छौँ। यदि बचायौँ भने आकाश कति उज्यालो हुन्थ्यो। दर्शकवृन्द,
ती 20-21 वर्षको युवती यति बेला यसरी मृत्यु हुँदा यो संसारले छोडेर जाँदाखेरि कसको मन भकानिँदैन र यति बेला उहाँको श्रीमानले के भन्दै हुनुहुन्छ, लासको छेउमा, ती बहिनीको छेउमा, लडिरहेको मुढाको छेउमा बसेर मलाई छोडेर नजाऊ, मलाई छोडेर नजाऊ, म पनि तिमीसँगै जान्छु, म पनि यही चाहिँ दाह संस्कार जब गर्छ त्यहीँनिर म पनि जल्छु, यहीँ जलेर जान्छु भनेर भक्कानिरहेको दृश्यहरू हामीले देखिरहेका छौँ। हिजो मात्र यी चेलीले, यहाँ हेर्नुहोस्, हिजो मात्र उहाँले भन्दै हुनुहुन्थ्यो मलाई बचाइदिनु, मलाई सहयोग गरिदिनु भनेर बोल्नु नसकी नसकी सास अड्किँदै ख्यार ख्यार र ख्यार ख्यार गर्दै ती चेलीले मलाई बचाउनुहोस्, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्णले मलाई बचाउनुहोस् भन्दै गरेको ती दुई शब्द हामीले यस भिडियोमा राखेका थियौँ। दर्शकबिन हेर्नुहोस्, आज हिजोकै कुरा हो, तर आज बिहानै उहाँले यो संसार त्यागेर यो संसार छोडेर जानुभयो। दर्शकबिन, एकदमै अत्यन्तै दुःखद समाचार, अत्यन्तै दुःखद भिडियो हामीले लिएर आएका छौँ। दर्शकबिन, यति बेला हेर्नुहोस्, उहाँको मलामी मात्रै रह्यो, यो दृश्यमा देखिराख्नु भएको छ, मलामी मात्रै रह्यो, मलामी मात्रै छ। सबैको रीतिरिवाज यस्तै हो, अन्तिममा मान्छेको जिन्दगी केही पनि रहेनछ। दर्शकबिन, सबैको यस्तै हुन्छ, हेर्नुहोस् है, अन्तिममा मलामी मात्रै हुन्छ। तर दुःख कुरा के भयो भने, दुःखद कुरा के रह्यो भने, ती भर्खरको उमेरका ती चेली थिइन्, 20-21 वर्ष मात्र भएकी चेली थिइन्। ती चेलीले एउटा शिशुको जन्म दियो। जन्मन बित्तिकै ती चेली बेहोस भइन्। बेहोस भइसकेपछि उहाँलाई हस्पिटल पुर्याइयो। शिशु घरमा चाहिँ अरू आफन्त उहाँको चाहिँ शिशुको बुवा र शिशुको बाजेले हेरचाह गरेर राखे घरमै। हस्पिटल पुर्याएर हस्पिटलमा डाक्टरलाई देखाउँदाखेरि उहाँको कलेजो फुटिसकेको रहेछ, छिया छिया भइसकेको रहेछ। र 28 दिनपछि आमालाई घरमा ल्याइयो। जुन शिशुलाई चाहिँ आमाको नजिक राखियो, एक क्षण मात्रै 2-3 मिनट राखियो। सहयोग माग्नको लागि हामी तिनजुटे टिमलाई बोलाउनु भयो र हामीले सहयोगको अपिल गर्दै एउटा भिडियो बनायौँ, एउटा भिडियो निर्माण गऱ्यौँ। गरिसकेपछि भोलिपल्टै हेर्नुहोस्, ती महिलाको मृत्यु भयो। दर्शकबिन, एकदमै दुःखद खबर, एकदमै दुःखद भिडियो तपाईँहरूसम्म हामीले प्रसारण गरिरहेका छौँ। दर्शकबिन, दुःख चाहिँ केमा भयो भने ती दुईजना एक जोडीले भर्खर भर्खरै विवाह गरेको थियो। यी परिवारमा किन यस्तो ठुलो वज्रपात पर्यो त दर्शकबिन? हेर्नुहोस्, भर्खर विवाह गरे, भर्खर बच्चा पैदा भयो, जन्म भयो, एउटा सन्तान चाहिँ जोडाउँला, एउटा सन्तान चाहिँ बनाउँला भनेर उहाँहरूले बल्ल बल्ल एउटा नानी जन्माउनु बित्तिकै उहाँहरूको परिवारमा हेर्नुहोस् यत्रो ठुलो वज्रपात पर्यो। हेर्नुहोस्, यति बेला ती बच्चा घरमा छिन् भने ती आमा 20-21 वर्षको भर्खरको जवानी नै हुनुहुन्थ्यो। यति बेला यी खोलामा हेर्नुहोस् लडिरहेको तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। यस्तो हुनुको पनि उहाँहरूको आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले गर्दाखेरि उहाँहरूलाई यो परिवारमा यस्तो वज्रपात हुन पुग्यो। पक्कै पनि धनी मनी भएको भए यति बेला यो घटना घट्दैन थियो होला। हेर्नुहोस्, पैसा भनेको कुरो कस्तो हुँदो रहेछ, मान्छेको ज्यानसम्म जाने रहेछ। दर्शकबिन, उपचार गर्दा गर्दै चाहिँ उहाँलाई घरमा ल्याइयो, किनकि आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि उहाँ ती परिवारमा पैसा नभएको कारणले घरमा ल्याइयो, चन्दा पनि उठाइयो, तर ती चन्दा थोरै उठेको कारणले गर्दाखेरि उहाँको उपचार हुन पुगेन। र हामीले सहयोगको अपिल गर्दा गर्दै भोलिपल्ट नै ती बहिनीले संसार त्यागेर गइन्, सबैसँग बिदा मागेर गइन्।
यति बेला उहाँको दाह संस्कार भइरहेको यहाँ खोलामा दृश्यमा देखिराख्नु भएको छ। यति बेला उहाँको मलामी मात्रै रहेको छ यहाँनिर। एकदमै दुःख चाहिँ सम्पूर्ण यो कुरा सुनिसकेपछि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकदमै दुःख लागेर आउँछ। हुन त कोही पनि अजम्बरी छैन यो संसारमा, एक दिन छाडेरै जानुपर्छ यो संसारलाई। तर दुःख चाहिँ यस्तो छ कि यस्तो भयो कि दुःख चाहिँ दर्शकबिन यस्तो दुःखद भयो कि उहाँले यो संसार छोडेर जानु छ, तर ती बच्चाको बिजोग भयो नि त। दर्शकबिन यति बेला ती बच्चा चाहिँ घरमा छन्। दर्शकबिन यति बेला ती बच्चाको उहाँहरूको परिवारमा आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि घरमा चाहिँ ती बच्चालाई कसरी अब स्याहार सुसार गर्ने बेला आर्थिक अवस्था घरमा एकदम कमजोर छ, ती बच्चालाई कसरी चाहिँ अब स्याहार सुसार गर्ने। पक्कै पनि तपाईँहरूले सल्लाह सुझाव दिनुहोला र तपाईँहरूको सहयोगले पक्कै पनि ती बच्चालाई फेरि पनि उहाँ त्यो बच्चाको भविष्य बनाउन सकिन्छ कि, ती बच्चालाई खानका लागि पुर्याउन सकिन्छ कि, ती बच्चालाई हेर्नका लागि सकिन्छ कि भन्ने हाम्रो कुरा हो। र पक्कै पनि ती बच्चाको लागि तपाईँहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ होला। यदि तपाईँले ती बच्चाको लागि सहयोग गर्नुभयो भने हामी ती सहयोग लिएर आउनेछौँ र ती बच्चालाई ती सहयोग दिनेछौँ। हामी भिडियो पनि बनाउनेछौँ, कति कति सहयोग गर्नुभयो भन्ने सम्पूर्ण भिडियो पनि बनाउनेछौँ। बच्चाको घरमा चाहिँ एकदमै आर्थिक समस्या भएको कारणले, एकदमै केही नभएको कारणले चाहिँ हामीले भिडियो निर्माण गरेका छौँ, अन्यथा नमान्नुहोला र यो भिडियो सक्दो सेयर गरी मनकारी सहयोगी दातासम्म पुर्याइदिनुहोला। दर्शकवृन्द, तपाईँहरूमाझ अत्यन्तै दुःखद समाचार, अत्यन्तै दुःखद खबर ल्याएर हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, यो दृश्यमा देख्दै हुनुहुन्छ, यहाँ दृश्यमा हेर्नुहोस्, एकजना भर्खरको युवती, मात्रै 20-21 वर्ष पुगेकी युवती सुत्केरी हुन्छ। दर्शकवृन्द, सुत्केरी भइसकेपछि नानी जन्मिन्छ। नानी जन्मिएपछि एक्कासी बेहोस हुन्छ। बेहोस भइसकेपछि नानीबाट छुट्टिन्छ। दर्शकवृन्द, उहाँलाई हस्पिटल लिएर जान्छन्। हस्पिटल लिएर ट्रिटमेन्ट गर्दा गर्दै, उपचार गर्दा गर्दै आर्थिक कमजोर भएको कारणले गर्दाखेरि हस्पिटलबाट घर ल्याउँछन्। घर ल्याइसकेपछि घरमै उहाँको मृत्यु हुन्छ। दर्शकबिन, हिजो मात्र हामीले उठान गरेको चेलीको दर्शकबिन भर्खरको जवानी अवस्थामा भर्खरै विवाह गरेका हुन्छन्, भर्खरै विवाह बन्धनमा बाँधिएका हुन्छन् श्रीमानसँग। हेर्नुहोस् त, एकजना छोराको जन्म हुन्छ। ती छोराले यो संसार भर्खरै मात्र हेरिरहेको हुन्छ। दर्शकबिन हेर्नुहोस्, 28 दिनपछि आमालाई घरमा ल्याउँछन्। जुन आर्थिक कमजोर भएको कारणले गर्दाखेरि उहाँहरूसँग खर्चै हुँदैन र घरमा ल्याइसकेपछि हेर्नुहोस्, लिएको भोलिपल्टै यी चेलीको मृत्यु हुन्छ। दर्शकबिन, यति बेला त्यो सानो बच्चा, त्यो शिशु घरमा छन् भने आमा हेर्नुहोस् यहाँ खोलामा ल्याइएको छ, उहाँको मृत्यु भइसकेको छ, उहाँ यो संसार त्यागेर गइसक्नु भएको छ। उपरवालाले किन यतिसम्म चाहिँ यी परिवारमा वज्रपात पारिदिएको होला? दर्शकबिन, पक्कै पनि यो भिडियोले सम्पूर्ण नेपालीलाई दुःख चाहिँ बिसाइरहेको छ, दुःख भइरहेको छ। हेर्नुहोस्, त्यो पनि भर्खरको उमेर 20-22 वर्षको उमेरमा यो धरती, यो संसार छोडेर जानु पर्यो। आफ्नो श्रीमान, आफ्नो परिवार, आफ्नो सानो शिशु, भर्खर जन्मेको शिशुलाई त्यागेर संसारबाट बिदा लिनु पर्यो। आखिर यो कस्तो वज्रपात पर्यो यी परिवारमा। हेर्नुहोस्, यी घरमा एकदमै दुःख रहेछ, यी घरमा एकदमै चाहिँ समस्या छ, उहाँहरूको आर्थिक अवस्था एकदम कमजोर छ। अब हेर्नुहोस्, ती छोरा, ती सानो शिशुलाई कसरी बचाउने, उहाँहरूसँग ती शिशुलाई खाने, दुध खाने, ती शिशुलाई चाहिँ केही खाने कुरा पनि उहाँहरूसँग छैन, उहाँहरूसँग खर्च छैन। दर्शकबिन, हिजो मात्र हामीले सहयोगको अपिलको लागि हामीले एउटा भिडियो उठान गरेका थियौँ, एउटा भिडियो बनाएका थियौँ। दर्शकबिन, ती भिडियो प्रसारण भइसकेपछि त्यो भिडियो भाइरल भएको थियो। स्वदेश विदेशका सहयोगी दादासँग हाम्रो कुरा हुँदै थियो, तर हेर्नुहोस्, हिजोको आज नै यसरी मृत्यु भइसक्यो। पक्कै पनि दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र ती शिशु, सानो शिशुलाई बचाउनको लागि तपाईहरुले स्वदेश तथा विदेशबाट केही सहयोग गर्नुहुन्छ त? यदि सहयोग गरेर ती शिशुलाई बचाउनु सकियो भने आकाश कति उज्यालो हुन्छ। यति बेला बिजोक अवस्था छ। पक्कै पनि दर्शकबिन हेर्नुहोस्, यो अवस्थामा कसको मन भक्कानिँदैन र कसको मन रुँदैन र। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, संसार छोडिसकेपछि मलामीहरू देखिराख्नु भएको छ यो दृश्यमा। हेर्नुहोस्, यस्तो अवस्थामा पक्कै पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने हामीले पूर्ण आशा राखेका छौँ। दर्शकबिन, ती बिरामीको चाहिँ फोक्सो फुटेको भनेर डाक्टरले चाहिँ रिपोर्ट निकालिसकेपछि उहाँहरूको धेरै उपचार खर्च लाग्ने भएको कारणले गर्दाखेरि हस्पिटलबाट घरसम्म ल्यायो। घरमा हेर्नुहोस्, एक दिन राख्दै मृत्यु भयो। दर्शकबिन, ती सहयोगीदाताले सहयोग गर्नु भएको थियो, गाउँबाट पनि सहयोग उठेकै थियो भनेर चाहिँ उहाँले भन्नुभएको थियो। तर ती सहयोग गर्नुहुनेलाई पनि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। तर उहाँलाई उपचार पुग्ने सहयोग नउठेको कारणले गर्दाखेरि घरमा ल्याउनु पर्यो। ती मृतक चेलीको ससुरा बुवाले भनेअनुसार हिजो उहाँले भन्दै हुनुहुन्थ्यो आर्थिक सहयोग 7 लाख उठेको थियो भनेर उहाँले भन्नुभएको थियो। तर हिसाब गर्दै लाँदाखेरि आज चाहिँ हिसाब गर्दाखेरि 7 लाख होइन रहेछ, उहाँले भनेअनुसार 2-3 लाख चाहिँ उठेको रहेछ भन्ने उहाँले भर्खरै खुलाउनु भएको छ। यो पनि तपाईँलाई अर्को भिडियोमा हामी जानकारी दिनेछौँ। तर हेर्नुहोस्, अहिलेको यस्तो अवस्था हेर्नुहोस् त, कसको मन भक्कानेर आउँदैन, कसको मन रुँदैन र। ती 20-21 वर्ष भर्खर कलकलाउँदो उमेर नै भन्नुपर्छ दर्शकबिन। पक्कै पनि दर्शकबिन, यस्तो अवस्थामा पक्कै पनि हाम्रो मन रुइ नै रहेको छ। हेर्नुहोस्, यो संसार के रहेछ, कसरी बुझौँ दर्शकबिन। पक्कै पनि एक दिन सबैले चाहिँ छाडेर जानुपर्ने हो, सबैले छाड्नुपर्ने नै हो यो संसारलाई, कोही पनि अजम्बरी त हुँदैनौँ। तर हेर्नुहोस्, यो कलकलाउँदो उमेरमा, सानै उमेरमा भर्खर मात्रै आफ्नो चाहिँ सन्तानहरू चाहिँ आफ्नो सन्तानलाई चाहिँ जन्म दिएकी थिइन्, आफ्नो सन्तानलाई चाहिँ को परिचय दिएकी थिइन्। तर हेर्नुहोस्, सन्तानलाई जन्म दिँदा दिँदै एक्कासी बेहोस भएर ती डाक्टरकोमा जाँदाखेरि फोक्सो नै फुटेको भनेर रिपोर्ट निस्किसकेपछि एकदमै यी आर्थिक कमजोर भएको परिवारलाई गाह्रो भयो। दर्शकबिन, आखिर पैसै रहेछ भन्ने यहाँ बुझियो। उहाँको चाहिँ आर्थिक कमजोर नभएको भए यति बेला उहाँको चाहिँ यस्तो घटना हुँदैन थियो होला। र हेर्नुहोस्, यति बेला आर्थिक कमजोर भएको कारणले गर्दाखेरि नै यस्तो घटना हुन पुग्यो। यो कसलाई दोष दिउँ दर्शकबिन? हामी यो भिडियो मार्फत ती परिवारलाई र ती मृत्यु भएको 20-21 वर्षीय युवतीलाई स्वर्गमा बास होस् भन्ने सम्पूर्णले हार्दिक श्रद्धाञ्जली यो भिडियोमा लेख्नुहोला। उहाँको पक्कै पनि स्वर्गमा बास होस्। हामी यति भन्न बाहेक अरू केही पनि भन्न सक्दैनौँ, किनकि मृत्यु भइसकेको मान्छेलाई के गर्ने दर्शकबिन, हामीले केही पनि गर्न सकिँदैन। र यी परिवारहरूलाई आत्मा बल दिनको लागि चाहिँ हामीले उहाँहरूलाई सल्लाह सुझाव लेखौँ यी कमेन्टमा। उहाँहरूको यो परिवारको चाहिँ शक्ति बढोस्। जुन घटना त भयो, उहाँहरूलाई धेरै चाहिँ चिन्ता भइरहेको छ, धेरै उहाँहरूलाई चाहिँ गाह्रो भइरहेको छ, सोचाइमा परिरहेको छ, एकदम टेन्सन भइरहेको छ। यति बेला कमेन्ट बक्समा उहाँहरूलाई मनोबल बढ्ने खालको हामीले शब्दहरू गऱ्यौँ भने, उहाँहरूलाई चाहिँ कुराहरू राख्यौँ भने पक्कै पनि यी परिवारहरूलाई पनि आत्मबल हामी बढाउनेछौँ। यो हामीले सबैले कमेन्ट बक्समा लेख्नुहोला र यो भिडियो सक्दो सेयर गरिदिनु होला। र यी परिवारहरूलाई हामी मनोबल बढाएर अझ शक्ति दिएर चाहिँ यस्तो चाहिँ उहाँहरूको पिरलाई चाहिँ उहाँहरूको पिर, उहाँहरूको दुःखहरूलाई चाहिँ हामी बिस्तारै विलिन, बिस्तारै चाहिँ हटाउँदै जाउँ भन्ने खालको हामीले सन्देश दिउँ होला जस्तो लाग्छ दर्शकबिन। अब हामीले चाहिँ अर्को भिडियोमा हामी देखाउनेछौँ ती सानो बच्चालाई कसरी बचाउने र ती सानो बच्चालाई हामीले चाहिँ अब चाहिँ उहाँको चाहिँ भविष्य कसरी बनाउने र कसरी सहयोग गर्ने र उहाँलाई पनि आमाले त छोडेर गइन्, अब बच्चालाई कसरी बचाउने भन्ने तर्फतिर हामी लाग्दैछौँ। दर्शकबिन, पक्कै पनि तपाईँहरूले सहयोग गर्नुभयो भने ती बच्चालाई पनि हामी राम्रोसँग नै हेर्न सकिन्छ, राम्रोसँग देख्न सकिन्छ। हामी पछिसम्म भिडियो ती बच्चाको फलो गर्दै गर्छौँ, फलो अपमा आउँदै गर्छौँ। तपाईँहरूले यदि सहयोग गर्नुभयो भने पक्कै पनि हामी ती बच्चालाई चाहिँ राम्रोसँग हेरचाह गर्ने चाहिँ एउटा उपायहरू निकाल्नेछौँ। पक्कै पनि तपाईँले सहयोग गर्नुहुन्छ भन्ने म पूर्ण आशा गर्दछु।
हेर्नुहोस्, यति बेला आमाले छोडेर गइन् खोलातिर। हेर्नुहोस्, खोलामा लडिरहेकी छिन् किनकि मृत्यु भइसक्यो। हेर्नुहोस्, सानो बच्चा जन्मिन मात्रै पायो, आमाको दुधसम्म ती बच्चाले खान पाएनन्। यति बेला बच्चा घरमा छन्। त्यो भिडियो पनि तपाईँहरू समक्ष हामी देखाउनेछौँ, त्यो भिडियो पनि ल्याउनेछौँ र पक्कै पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने पूर्ण हामी आशा गर्दछौँ।